चाहिँ क्यामराम्यान। ल ल नमस्ते साथीहरू, सबैजनालाई welcome छ आज फेरि नेक्स्ट डेमा हैन। यो चाहिँ बहुभाषिक पाठशाला चाहिँ बन्दै गरेको अनि यो निर्माण हुँदै गरेको रहेछ अनि यो चाहिँ एकदम राम्रो छ। हामी चाहिँ विशेष कामले चाहिँ हामी घुम्ने क्रममा चाहिँ यो ठाउँमा हामी आइपुगेका छौँ र यो धरानको सोह्रको चाहिँ सोह्रमा वडा नम्बर 16मा अवस्थित यो चाहिँ बहुभाषिक पाठशाला चाहिँ बन्दै गरेको अवस्था रहेछ।
आउनु यता पहिला आउनु न, अगाडि सबै अट्छ त।
हामी पनि फर्स्ट टाइम नै आएको। ल हामी चाहिँ फोटो खिचिरहेको अवस्था, म पनि पोचमा बसिरहेको छु है।
दाजु सेलिन भयो राजकुमार दाजु।
आउनु नि यता, अट्छ एकछिन।
के साह्रो दाजु
होइन, पछाडि नबस्नु नि,
अट्छ त त्यहाँ,
बिचमा बस्नु।
पछाडि नबस्नु नि।
तपाईँ आउनु मास्टर।
अट्छ त नि।
तर म
हल्लेको बेला नखिच है फेरि।
नाना देखिनु भएन।
म चाहिँ अलिक नराम्रो बसेँ होइन, एकछिन एकछिन हामी अलिअलि सलाङ बलाङ गरौँ क्या,
आउनु न, उभिएर क्या तपाईँ पनि।
हेलो हेलो,
हामी सलाङ बलाङ गरौँ,
यता यता देखाएँ मैले।
सबै गर्नु आएर।
मेन उहाँको देखाइदिनु।
वा
सलाङ बलाङ हिँड्नु भिडियो,
ल भयो, यता यता देखाएँ मैले।
सबै गर्नु आएर।
मेन उहाँको देखाइदिनु।
वा
सलाङ बलाङ हिँड्नु भिडियो।
ल भयो।
साह्रै माथि चाहिँ नजानु फेरि, जानु सकिँदैन,
धरान सोह्रको सुनौलो बस्तीमा छौँ अहिले। नौलो
जानु नै सकिँदैन है।
बस्तीमा।
घुम्नु भने सक्छ
म चाहिँ यतिमा है, योमा लुकाएर जान सक्दिनँ।
हात हल्लाऊ है, हात हल्लाऊ।
लु दुईजना चाहिँ माथि पुग्नु भयो।
ल है, ल है, ल मारौँ।
दाजु झरौँ हामी, दाजु झरौँ न।
लडिन्छ है फेरि। कभर गर्यो, दामी झरेको थियो।
गर्दैछ।
गिरिस लाग्यो भने हातमा छ, चस्मा लाग्दैन।
रमाइलो भयो त।
रमाइलो भयो।
ग्रिस त लागेको छैन?
लागेको छैन, लाग्दैन।
तलमा त ग्रिस हुँदो रहेछ कि।
गुड।
त्यहाँ चढ्नु सक्ने पो, बस्नु भने सकिन्छ त्यहाँ।
तिम्रो पनि गऱ्यो उता उहाँको अन्तिममा
ल ल धेरै धेरै खुसी लाग्यो बहिनी क्यामेराम्यान यता, उहाँ दाईको छोरी अनि हाम्रो बदाइनी यतातिर क्यामेराम्यान, यता दाईहरू हुनुहुन्छ। आज विशेष गरेर यहाँ हामी यो नयाँ निर्माण भएको ठाउँमा चाहिँ यहाँ चाहिँ क्यामेराम्यान। ल अन्त यो कहिले निर्माण भइसक्छ त्यो चाहिँ थाहा छैन, अब भएपछि आउँला होइन।
आउँदै गर्ने निर्माण हुँदै गरेको हेर्दै गर्नुपर्छ।
जस यति राम्रो छ। अनि यो मात्रै होइन, यतातिर पनि हेर्न सक्नुहुन्छ, यतातिर पनि यस्तो राम्रो डाँडा छ है। ल साथीहरू, मैले यो सबै कुरो देखाइसकेँ होइन, तर म चाहिँ यो नयाँ ठाउँमा आएको हो, त्यही भएर चाहिँ यो चाहिँ नयाँ निर्माण यसको बारेमा चाहिँ खासै मलाई थाहा छैन, तर यो चाहिँ एउटा बहुभाषिक।
बहिनी, बहिनी उयो अन्तिममा उ त्यस्तो हुन्छ देखाउनु।
हजुर,
यो चाहिँ बनिँदा यस्तो, उयो बनेपछि यस्तो हुन्छ भन्ने।
ए बनेपछि यस्तो हुन्छ भनेको।
अँ ऊ त्यो
अनि यो चाहिँ जुन बन्दै गरेको छ, तर यो चाहिँ अब पुरा निर्माण भइसकेको छैन होइन। यसलाई चाहिँ भोलि यस्तो हुन्छ अरे, यो चाहिँ भोलि पर्सि हेर्न आउनुपर्छ। जस यस्तो खालको निर्माण हुन्छ होइन त, यो यस्तो बन्दै गरेको यो चाहिँ हाम्रो विशेष काम नगरपालिकातिर, वार्डतिर अनि 18, 17, 11, 16, 15 सबै हामीले डुलिसक्यौँ। हाम्रो विशेष काम थियो, नगरपालिका गयौँ अनि त्यही भएर चाहिँ यता अनि हाम्रो साकेला पार्कतिर हामी चाहिँ
ज्याकेट लगाउँदै गर्नु, ज्याकेट लगाउँदै गर्नु।
जानेछौँ। अनि त्यही भएर अब ऊ यहाँ तल जाउँ न एकछिन। विशेष हामी चाहिँ यहाँ एउटा पार्क छ, उहाँ चाहिँ तारा सुब्बाले बनाएको एउटा पार्कमा चाहिँ हामी जाँदैछौँ। त्यहाँ कस्तो छ अब हेर्छौँ है त हामी। आज हामी सबै ठाउँ डुलेर घुमेर सबै यो अनि थोरै टाइम भएको अवसरमा चाहिँ हामी किन अब एकछिन भए पनि यहाँनिर घुमौँ बसौँ न भनेर हामी चाहिँ यहाँ आएका छौँ। ल हामीले चाहिँ यो पार्कमा विशेष आइसक्यौँ।
मेयर पार्क होइन,
स्वर्गीय तारा सुब्बा उहाँको नामको चाहिँ पार्क हो, अनि त्यहाँ हामी चाहिँ छिर्दैछौँ है। ल यो रहेको छ अनि उहाँको नाममा चाहिँ बनेको यो सुन्दर पार्क हेर्नुहोस्। र हामी चाहिँ यहाँ आइसकेका छौँ।
उता ऊ पर छ उहाँको साली
उहाँ छ।
मेयर।
ल हामी सबैजना एकछिनको लागि यहाँ, हामी यो धरानमै बसेर पनि यहाँदेखि यहाँ पनि हामीलाई केही थाहा छैन होइन।
16 हो। हजुर
अनि जे होस् हामी घरदेखि बाहिर निस्क्यौँ भने हरेक कुरा देख्न पाउने रहेछौँ होइन। उहाँको चाहिँ शालिग म देखाउन गइरहेछु, आउनुहोस् है तपाईँहरू पनि यता। तारा सुब्बा यस्तै हुनुहुन्थ्यो?
हजुर, उहाँ हो
यतिको हाँस्नु भएको थिएन।
तारा सुब्बाको
नभन्नु पनि आउँछ त्यहाँनिर अहिले।
ल हेर्नुहोस् है, यहाँनिर हामी छिरेर आइसकेको छौँ। यो चाहिँ धरान स्थित
यहाँ चाहिँ अहिले चाहिँ हामी यो स्वर्गीय हाम्रो मेयर साहब तारा सुब्बाज्यूको शालिगतिर अब हाम्रो यो पार्कमा आएको छौँ। तारा अब मेयर पार्कमा आएको छौँ होइन, तारा पार्क, तारा सुब्बा दाईको पार्कमा।
सोह्रमा पर्दो रहेछ।
अनि यो चाहिँ धरान 16 स्थितमा अवस्थित छ। हाम्रो आज चाहिँ हामी यहाँ घुमघाम गर्दै यसो गर्मी छल्नुको लागि आइरहेछौँ हामी।
हजुर,
एकदम राम्रो रहेछ। हामी चाहिँ भन्नु लक्ष्मी, हामी यही ठाउँमा बसेर यही ठाउँमा चाहिँ हामी यो पार्क पनि हेर्न हामीले भुलेका छौँ।
हजुर हजुर
ल सबैजनाले आएर हेरिदिनु होला, भिजिट गर्नु होला। यस्तो राम्रो रहेछ, यस्तो सुन्दर पार्क होइन, चिल्ड्रेन पार्क। अनि बच्चाहरू पनि खेलिराख्नु भएको छ त्यहाँ। अनि हामी त यहीँ पनि आएको छौँ न, आज चाहिँ अवसर मिल्यो होइन।
हजुर हजुर
अनि हामी चाहिँ घुम्दैछौँ, आउँदैछौँ।
जानु
ल
जानु न
के हो, मजाले फलो गरेँ। हामी कता कता जान्छौँ यसो फलो गरौँ न।
एकछिन भ्लगमा चाहिँ
अस्ति यहीँ आएको भए हुन्थ्यो त, हामी किन उता भएको त?
अब हामी कता जाने? यता तलतिर जानु न, यता उता उता
उता चुकुली चाकालीतिर
यो त
उता जाउँ, यता त हौ, यता
बेलुका त
मेयर पार्क हामी धरान सोह्रमा आएको छौँ।
यता छैन अब
यो धरान सोह्र रहेछ। म त आएको थिइनँ, म फर्स्ट टाइम आएको छु।
फेरि आउनुपर्छ होला। कार्यकाल सिधेपछि चाहिँ के सिधेपछि, कार्यकाल सिधेपछि
धेरै राम्रो रहेछ, अलिकति पानी लाउनु पर्ने खालको रहेछ।
यहाँ पानी त थियो गर्मी छ।
एउटा हुन्छ
वैशाखमा सुक्छ।
अब अहिले त किन पानी गर्नु, अहिले त
हाम्रो सबै पछाडिबाट मात्रै आयो।
उता जानु न बहिनी,
आफै लिएर आउनु।
एकछिन एकछिन उता जाऊ त,
उता जानु। सबैजनाले हेरिदिनु होला तपाईँहरू।
ओके, धन्यवाद।
अलिक छिटो हिँडेर आउनु। लाइक सब्सक्राइब सेयर गरिदिनु होला
सानो
सबैजनाले फलो के भन्छ
सोनु वालिङ भ्लगमा।
भ्लगमा गरिदिनु होला।
सब्सक्राइब गरेर चाहिँ बढाइदिनु होला।
ओके,
यता यता गयो होला, अब हामी यता जान्छौँ।
कता उता उता पो जानु त नानी त।
यसरी यसरी घुम्नु हामी।
अनि कता
हामीलाई देखाइदिनु।
ए उता जाउँ न त, अनि कहाँ उल्टो गरेको।
अनि पछाडिबाट खिचिदिनु त
हाम्रो क्यामराम्यानमा चाहिँ हुनुहुन्छ हाम्रो लादिकमा छोरी, अनि यहाँ दाइको चाहिँ छोरी।
लादिक महाराज
अनि हामी चाहिँ मस्त घुमिराखेको छौँ।
ब्याक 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 जाउँ।
आया
अलिक यसो साइड सिनहरू पनि यसो हल्का हल्का।
यहाँ बस्यौँ एकछिन फोटो लियौँ।
यहाँ बस्ने हो, यतापट्टि आऊ त्यसो भए तिमी यता। ल ल यहाँ बस्ने बस्नेहरू ल हामी पछाडि हुन्छ।
तपाईँहरू हामी बस्छौँ। दाजु टोलीहरू
दाजु आउनु।
ल हामी चाहिँ सबैजना धरानवासी नै छौँ। अनि केही त बोल्नु न अध्यक्षज्यू।
हेलो हेलो हाई हाई। अहिले चाहिँ हामी यहाँ तारा पार्कमा छौँ, मेयर तारा पार्कमा होइन।
हाई नमस्ते। हजुर
हाम्रो बहिनी अब सोनु वालिङ भ्लगमा छ, सानो वालिङ भ्लगमा छौँ है हामी आज चाहिँ होइन।
सोनु नभन्नु, सानो बिगारिदिनु भयो।
सानो वालिङ
यसो घुम्दैछौँ हामी, यसो गर्मी छल्नको लागि हामी यसो नाना दाजु भाइ हामी होइन
ल
हजुर
घुम्न आइरहेछौँ यसो गर्मी छल्नुको लागि है।
रमाइलो त भएको छ नि।
रमाइलो भएको छ नि होइन हामीलाई?
एकदम रमाइलो। अब हाम्रो त घाम पनि जान लाग्यो।
अँ अँ ल
यताको भिडियो गर्नु त बहिनी। ऊ यो देखाउनु त यो
पानी
घाममा पनि यस्तो उयो गर न।
घामलाई
हामी पनि उठौँ।
ल अब यता
हेर्नु त गइसक्यो घाम त।
हामी शीतलमा छौँ अहिले, घाम गइसक्यो।
एकदम शीतलमा छौँ।
यता आएर गर न अलिक फास्ट
मेरो चाबी चाहिँ त्यो देखाइदिनु।
सर गर।
ल म अगाडि।
अँ तिमी अगाडि नै छ भने उयो नै क्यामेरा।
भुक्नी लिम्सिन धान किन ल
सबै अब मन्जुभाइले कस्तै
अलिक पर पर
अलिक एकछिन ल।
खिचाउने होला।
Okay, 1 2 3 go.
Back sir back तिमी।
लडिन्छ है फेरि।
ल न हेर्दै गर।
ल हाम्रो क्यामराम्यानमा चाहिँ साथ दिनुभएको छ हाम्रो छोरीले।
आउनु नि।
दुईजनाले एकदम
यहाँ पनि बसिहालौँ न।
एकदमै खुसी लागिरहेछ लादिङमाले।
अँ अँ अँ
होइन, हाम्रो यहाँ सानो सानो वालिङलाई
गुचो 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 गुचो।
यहाँ हाम्रो दाजुले यहाँ चाहिँ खेल्नुपर्छ क्या, यहाँ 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 यहाँ
सानो वालिङ एकदमै खेलिराख्नु भएको छ।
ल यहाँ तिमी पनि खेलिहाल्नु।
यताबाट
आउनु आउनु है, को को पसिन्छ पसिने।
ल
हामी बच्चाहरूलाई
होइन, हामीले हल्लाइदिन्छौँ।
ल हामी हल्लाउने ल।
ल
अटिन्छ।
जानु
बान न।
तिनजना बस्नु,
एकजना काखमा बस्नु।
ल हामीले हल्लाइदिन्छौँ।
ल हल्लाई खिच्दिनु।
थाम्छ थाम्छ।
मिथिला डरायो।
ल हामी त यस्तो रमाइलो बच्चै भइगयौँ है। चिल्ड्रेन पार्कमा अरे बुढी मान्छेहरू खेल्छ।
श्रद्धाञ्जली तारा सुब्बाज्यू, हामी हजुरको नाममा बनेको यो पार्कमा चाहिँ हामी यति रमाइलो इन्जोय गरिरहेछौँ, एकदम इन्जोय गरिरहेछौँ, यति रमाइलो, यति खुसी,
आउनु न, एकछिन आउनु, म एकछिन न, उहाँ बस्नुहुन्छ क्या, पालो गरौँ।
यति
केही हुँदैन, आउनु।
तिमी नगर्ने
होइन, उहाँ गर्नुहुन्छ क्या, पालो गरौँ।
ल। हामी चाहिँ यस्तो
धरान सोह्र ह्याप्पी मेयर पार्क एकदमै रमाइलो भइरहेछ।
ह्याप्पी
लादिनालाई एकदमै धन्यवाद,
स्वर्गमा राम्रो बास होस्। उहाँको नाममा चाहिँ यो बनेको पार्कमा चाहिँ हामीले यस्तो खेल्न पाइरहेछौँ, रमाउन पाइरहेछौँ, यति रमाइलो रहेछ होइन।
एकदमै खुसी लागिरहेको
हामी यही ठाउँमा आएर पनि हामीले यो ठाउँको दृश्य चाहिँ हामीले हेर्न पाएको थियौँ अनि यसरी गरेको पनि थियौँ। म त साँच्चै फर्स्ट टाइम हो नि फेरि। म हल्लाउनु होइन,
अरे दाजुहरूको पालो।
हल्लाइदिनु न। खै हल्लाउनु न एकचोटि। विशेष गरेर हामीले चाहिँ रमाइलो पनि गरिसकेका छौँ र अझै पनि गर्नेवाला छौँ।
आऊ सानो
अनि आज चाहिँ हामीले यहाँ यति रमाइलो भइरहेछ होइन। अब यहाँ चाहिँ हाम्रो दाइ भाइहरूको पालो रहेको छ। अनि
केदार दाजुलाई चाहिँ एकदमै उयो
यहाँहरूले चाहिँ एकदम आफ्नो इन्जोय लिइराख्नु भएको छ। लु है त,
ल दाजुको
लु हेर्नु है, यो चाहिँ अति भयो ल। छोराछोरी नातिहरू खेल्ने ठाउँमा हेर्नु त। ल यति रमाइलो गरिराख्नु भएको छ। तपाईँहरूको छोरा नातिलाई सम्झिनु होला है।
हजुर, धरान 16को नौलो बस्तीमा हामी छौँ। अहिले यहाँ हाम्रो 11को उपाध्यक्ष, म उपाध्यक्ष, सहसचिव, यता हाम्रो अध्यक्ष र हाम्रो सहकोषाध्यक्ष हामीलाई खेलिराख्नु भएको छ अहिले।
आफ्नो छोराछोरी नाता नातिनीलाई पनि सम्झिनु होला है।
सबै कार्य समितिलाई सम्झिरहेको छौँ हामीले।
ल
भयो भयो।
धेरै धेरै धन्यवाद हाम्रो चेलीहरूलाई हामीलाई हल्लाइदिनु भएकोमा।
ल यता रहेको छ सबै सिस्टरहरू पनि हुनुभएको छ, यताहरू उहाँहरूले पनि इन्जोय गरिसक्नु भएको छ।
अन्त
अनि
हो, मजा आयो।
ल विशेष गरेर हामी चाहिँ एक राउन्ड लगाएर चाहिँ हामी घर फर्किन्छौँ होला होइन। अनि रहेको छ यतातिर हुनुहुन्छ हाम्रो सिस्टर, अनि यहाँनिर खेल्दै हुनुहुन्छ उहाँ। लु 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 खेलेर लु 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 झार्नु त झार्नु।
ल ल ल, झर झर झर। आयो आयो।
अच्छा
ठुलो मान्छे नखेल्ने बेकारमा हात भाँचेर गएको छ अस्ति एउटाले।
यहाँ त चिप्लिन्छ
अन्त नि
उयो त ऊ मात्रै हो नि त, त्यो फाइबर मात्रै हो कि
बेसी
सो मात्रै होला होइन यो। ल है त्यो भन्दा त म त खेल्दिनँ।
25 किलोभन्दा वेट नथाम्ने छ अनि सबै त्यो फाइबरै फाइबर हो कि।
यो चाहिँ के हो फेरि यो यताको?
तर उहाँ त के 25 किलो पनि छ कि छैन?
ए यो चाहिँ धरान सोह्रमा अवस्थित एउटा न्यू पार्क हो होइन।
होइन, अस्ति बिचरा एउटा 16 वर्ष केटाको प्याट्टै हात भाँचेर गयो कि।
ल त्यसरी हामी चाहिँ नगरौँ होला, बच्चाहरू जस्तो नगरौँ होला।
ठुलो मान्छे नखेल्नु भनेको।
यता मेरो सोल्टिनी साइलेन्टमा हुनुहुन्छ, मेरो ठुलो सोल्टिनी हुनुहुन्छ मेरो।
हामी खेल्दैनौँ।
अनि यता रहनु भएको छ
नाना त अर्को
हेलो हजुर, एकदमै खुसी लागिरहेछ,
लक्ष्मी बहिनी। अनि यता हुनुभएको छ मेरो सिस्टर प्यारी। अनि हामी चाहिँ यहाँ इन्जोय गरिरहेछौँ।
एकदमै रमाइलो भइरहेछ, एकदमै हाम्रै ठाउँ हो, हाम्रै गाउँ, हाम्रै ठाउँ, हाम्रै बस्ती, हाम्रै सहर, एकदमै रमाइलो भइरहेछ।
यो हाम्रै ठाउँ हो, हाम्रै गाउँ अनि हाम्रै सहर यस्तो रहेछ।
यहाँ आधीमा अड्केर फेरि यहाँ काट्नुपर्छ क्या मिथिला नाना।
यता हुनुहुन्छ हाम्रो
यता छुइनँ हौ।
हो, यो अड्केर यो
दाई भाइहरू हुनुहुन्छ,
हजुर, म केदार राई,
काट्नु पर्दैन त नि।
यत्रो त कहाँ छु त नि, त्यत्रो
केदार दाई हुनुहुन्छ, प्रदीप दाई हुनुहुन्छ, अनि एकजना दाई के भयो, राजकुमार
राजकुमार
राजकुमार दाई हुनुहुन्छ।
दाई हुनुहुन्छ।
हामी धरान 11 सबैजना छौँ यहाँ।
धरान 11को आज
धरान 16मा आएको छौँ अहिले।
यस्तो रहेको छ है।
मिथिला नाना अर्चिता नाना उमा चाहिँ माथि हरेसीमा त्यो दुलोमा चाहिँ
एक फन्को त लाउनै पर्छ होला, यत्रो आयौँ होइन। यो चाहिँ के र धुसुरे, यो त होइन, यो त धुसुरे होइन र कि होइन?
धुसुरे होइन होइन, सेतो तिल्के, सेतो तिल्के,
त्यसरी होइन होइन,
ए सेतो तिल्के, म त यो त हाम्रोतिर भएको जस्तो पो होला भनेर क्या।
मलाई चाहिँ थाहा छैन।
तिल्के हो यो, तिल्के।
सेतो तिल्के अरे हजुर नाम।
यसलाई सेतो तिल्के भन्छ।
सेतो तिल्के भन्छ। यहाँ चाहिँ राम्रो राम्रो फुलको बिरुवाहरू छ, रुखपातहरू छ यो गार्डनमा चाहिँ।
यो चाहिँ यो अमला,
अनि यहाँ चाहिँ हाम्रो रहेको छ जस्तै अब यो चाहिँ हाम्रो गाउँठाउँमा हुन्छ, यो अमला हो र रहेको छ अमला।
ल्याइदिनुहुन्न न।
देशी अमला
म आउँछु कि
अनि यो हामी चाहिँ एक फन्को घुमेर जानेछौँ।
एकदमै।
अनि यो चाहिँ सेतो तिल्के अरे है।
गाई बाख्राले खान्छ है विशेष गरी।
अन्त विशेष गरेर राईहरूले खान्छ।
पानी
अनि यो एक फोनको घुमेर जाउँ ल।
गाईहरूले होइन, बाख्राहरूले खान्छ।
पार्कै पानी
राईहरूले होइन, बाख्राहरूले।
यो
हजुर,
जाने
पानी त्यो
नजाउँ के यसरी
मासतिर जाने सानो वालिङ
राईहरूको पार्कमा यो राईले खान्छ होइन यो?
राईहरूको होइन, गाई बाख्राहरूले चाहिँ खान्छ।
ओइ कि यो मर्चा बनाउने हो?
होइन होइन
होइन होइन
गुलियो क्या?
होइन,
होइन,
ए होइन, यसरी घुमौँ भनेर।
अझै जानु मास्तिर। मेयर पार्कमा हामी एकदमै रमाइलो गरिरहेको छौँ।
हामी तपाईँलाई पनि जोगाउँदै आउँछौँ, तपाईँ अलि राम्रो हिँड्नुहोस्।
अन्त वरिपरिको दृश्य पनि लिइदिनु होला।
साह्रै रमाइलो रहेछ होइन?
रमाइलो घमाइलो खै गीत गाउनु।
खै गीत गाउनु, गीत गाउने।
राई भन्छ।
आयो गीत बल्ल।
यता पनि देखाइदिनु होला, यस्तो सुन्दर डाँडा छ हाम्रो विजयपुर डाँडा जस्तो देखिरहेको छ, तर
घरिघरि
सिन्डे डाँडा हो,
यो होइन।
शिरीषको फुल कति राम्रो फुलिरहेको छ पर,
सिन्डे डाँडा कार्की छाप
हजुर।
शिरीषको फुल क्या ऊ पर।
एकदमै कार्की छाप, यसलाई पनि कार्की छापै भन्छ।
घरिघरि धरान बिचको हरियाली पनि निकालिदिनु त प्रदीप सर, घरिघरि धरान बिचको हरियाली पनि निकालिदिनु है।
हजुर देखाइरहेको छु, यो हरियाली हो यो धरान बिचको।
यसलाई भन्छ अनि त्रिशुल चोक पनि भन्छ।
अन्त हेर्नु
त्रिशुल
धरान 16 र धरान 20को सिमाना यहाँ खोला छ।
एकदम राम्रो रहेछ।
यहाँ चाहिँ सिसौको उयो पनि छारी पनि रहेछ है।
यो सिसौ हो,
अँ सिसौ भन्छ।
यसलाई सिसौ भन्छ, यसलाई सिसौ।
सिसौ पल्लोलाई पिपल भन्छ,
यता पिपल,
यता यहाँ पिपल,
यहाँ पनि
सिसौ भन्छ यसलाई। तपाईँ ढाँट्नु भयो, त्यो पिपल हो, यो सिसौ हो।
पल्लोलाई पिपल भन्छ।
यसलाई चाहिँ के भन्छ?
ल यस्तो पनि
यसलाई
अनि त्यो फलेको चाहिँ के हो?
भिडियोमा झगडा हो नै भनौँ
यसलाई अतार, अतार होइन, ए धतुरो,
के को दाना हो?
धत्तुरो,
यसलाई चाहिँ के भन्छ?
धतुरो।
यसलाई सिसौरे भन्छ।
विशेष गरेर युज हुन्छ।
सिसौको बिरुवा हो।
नभाज्नु है,
भाङको काम गर्छ यो धतुरो चाहिँ।
यो
यो चाहिँ सिसौ भन्छ अरे होइन? यो धतुरो, यो चाहिन्छ
धतुरो
त्यो चाहिँ के हो?
के के गर्दाखेरि चाहिन्छ?
उ त्यो त
अबै हेर्नु त यहाँ।
यो फाउन्टेन भन्छ यसलाई।
ओ लु लु दाजु आउनु, दाजु
मैले एउटा कुरा मैले राखेँ, अलि बेलुका बेलुका भएछ, घाम पछि गयो, टोपी लाउने दुईजना मात्रै हुनुहुँदो रहेछ।
आउनु।
अलि टोपीले अलि अनुहार छेकिँदैछ कि जस्तो लाग्यो मलाई।
लु
कि टोपी निकाल्नु कि अलि मास्तिर मास्तिर लैजाउँ।
हामी टाढो भयौँ न दाइ।
भएको छैन।
एकदमै
ल
टोपी ठिकै छ, गर्मी छ।
ओ ओ
हामी
यो तारा, स्वर्गीय तारा सुब्बा मेयरज्यूको स्मृतिमा बनेको 16 वार्ड नम्बर 16मा स्थित फाउन्टेनमा हाम्रो
यो छ नि यसरी सुन्नु न, यहाँ पानी जमिन्छ होइन, हुन्छ अनि
यहाँबाट आउँछ।
दाजुभाइ दिदीबहिनीहरू रमाइलो गर्दैछन्।
माथि त्यो
यसरी चारैपट्टिबाट यसरी माथि आउँछ। अनि दाजु दाजु हजुर नभए यसरी हुन्छ।
हजुर, सुक्खा धारा मात्रै हो, नभए
नभए अहिले यहाँ हामी रोक्ने बाउजूमा भेटिन्छ भनेर।
यहाँबाट पानी होला, तर यो बिना पत्ताको रहेछ।
ए मेरो
खासैमा हेर्दाखेरि यो चाहिँ अलिकति बिस्यार भएकै है यो पार्क चाहिँ।
हजुर
यसमा चाहिँ अलिकति
यो पानी अलिक ओह्रालो ओह्रालो हुनुपर्छ क्या यो यसरी
यो पार्कमा चाहिँ अलिकति आँखा लाउने बेला भएछ है प्रतिनिधिहरूले यहाँ। मलाई चाहिँ त्यस्तै लाग्यो होइन, तपाईँहरूको विचार चाहिँ के लाग्यो भन्नु त?
जो पनि यहाँ आयोजना टिम हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै संरचना
एकदम सही हो, सही हो, सही हो।
यो जुन यस्तो राम्रो पार्क बनाएर पनि यसलाई चाहिँ एकदम राम्रो संरचना सदुपयोग नगरेको अवस्था रहेछ मेरो विचारमा चाहिँ।
गर्नु चाहिँ एकदम जरुरत छ। यसलाई
अब अरूको विचारमा चाहिँ के हुन्छ, के लाग्छ? मलाई चाहिँ यो चाहिँ अलिकति बिजोग तरिकाले नै देख्दैछु।
चाहिँ अलिकति ध्यान आकर्षण गर्नु जरुरत लाग्यो मलाई पनि।
साफसफाइ अनि बनाएको यो संरचनालाई चाहिँ
सरसफाइ
संरक्षण गर्नु पर्यो, यसलाई पनि राख्नु पर्यो।
अलिकति व्यवस्थित तरिकाले
जेस व्यवस्थापन गर्नु पर्यो, यसलाई मध्यनजर गर्नु पर्यो।
यो चाहिँ हेला पार्क भयो
कुन वडाले
मध्यनजर
क्या, जसले
हेरेको छ, कुन नगरले
सरकारभन्दा पनि प्राथमिकता
बनाएको जस्तो सुकै भए पनि यो चाहिँ
हेरेको छ, सबैले यसलाई चाहिँ हेर्नु पर्यो।
मध्यनजर त अलिकति बिचमा आयो।
राम्रो बनाउनु पर्यो क्या। यहाँ पर्यटक ठाउँ बनोस् अनि यो एकदम राम्रो ठाउँ बनोस्। यो फलाना ठाउँमा चाहिँ यो वार्डमा चाहिँ यस्तो रहेछ, यो यसले यो कार्यकालमा चाहिँ बनेको अनि यस्तो बन्नुपर्ने रहेछ भन्ने चाहिँ बनोस् क्या।
होइन, अब झरौँ होला, तल हाम्रो पनि पानी त्यसलाई राख्नु पानी।
यस यस
अब लो भयो होला।
ल होइन मलाई चाहिँ यसरी
यस हजुर, एकदम एकदम सानो वालिङको एकदम सही हो।
सही सही कुरो हो, सही कुरो।
भिजिट गर्दा मलाई चाहिँ त्यस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो है?
एकदमै सानो वालिङलाई
जे देख्नुभयो
सान्दर्भिक आयो, सान्दर्भिक आयो कुरो।
एकदमै
त्यसमा हाम्रो एकदम एकदम साथ सहयोग छ, सपोर्ट छ।
हाम्रो एकदमै समर्थन छ, सपोर्ट समर्थन।
उसले छोरीलाई दिनु नि, तपाईँ पनि आउनु।
ल भयो, अब लामो हुन्छ।
अब फर्क्यौँ होला,
ल अब एकचोटि आयो गरिदिउँ है।
ल क्यामेराम्यान दाइ अर्को सिनमा
अब
अब
गर्नु, अर्को सिनमा आउनु यता।
भयो भयो, हालो
होइन, यो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? यो पार्क तपाईँहरूले घुमिसक्नुभयो होइन?
होइन। यसलाई व्यवस्थापनको कमी कमजोरी छ होइन, यसलाई व्यवस्थापन गर्यो भने चाहिँ राम्रो हुन्छ यहाँ।
एकदमै राम्रो हुन्छ।
यो राम्रो रहेछ, कसैले चाहिँ यो कसैको आँखामा चाहिँ राम्रो चाहिँ होस् क्या होइन?
पर्यटकीयमा चाहिँ एकदमै
त्यही भएर राजकुमार दाइ कस्तो लाग्यो भनिदिनु न तपाईँको।
यो चाहिँ यत्तिकै छोडिएको जस्तो देखियो कि यसलाई व्यवस्थापन भयो भने
एकदम ठिक छ। यो अलिकति त्यही व्यवस्थापन नभएर यो अलिकति चाहिँ कमजोरी देखिरहेको छ।
व्यवस्थापन
यस्तो राम्रो ठाउँ छ होइन, यो बनाउनुलाई कति मेहनत लाग्यो होला, कति सङ्घर्ष गरे, कतिले खर्च त्यो यो भनौँ अब खर्च यत्तिकै भइरहेछ, यस्तो राम्रो राम्रो
खर्च त्यस्तै भयो।
आर्थिक भौतिक भए अनुसार चाहिँ अलिकति व्यवस्थापन नभएको।
बनाउँदा त खर्च भएको होला। अनि अब यो त केही पनि भएन क्या यहाँ।
ल जाउँ।
ल है साथीहरू, आज चाहिँ हामी यो तारा सुब्बा पार्कमा आएको छौँ र जुन हामीले जति देख्यौँ त्यति राम्रो चाहिँ छ, तर यसलाई संरक्षण नगरेको अवस्था।
अनि धेरै यसमा चाहिँ जनप्रतिनिधिहरूको चाहिँ यहाँ ध्यान आकर्षण होस् भन्न चाहन्छौँ हामी सबैले। आज हामी हेऱ्यौँ होइन, अनि धेरै नै हेला भएको पार्क रहेछ। हेर्दा त राम्रो, बच्चाहरू खेलिरहेछ यहाँ, राम्रो खेलिरहेछ होइन। अनि तर यसलाई चाहिँ राम्रो संरक्षण केही पनि नगरेको अवस्था रहेछ। अनि त्यही भएर चाहिँ मलाई अलिकति चित्त नबुझेको जस्तो लाग्यो। र अरू दाईहरूले, अरूले हेर्ने दाईहरू अनि हेर्ने भिजिटरहरूले पनि यही भन्नुहुन्छ होला सायद, यति राम्रो सुन्दर पार्कलाई एउटा सरसफाइ छैन, व्यवस्थापन छैन, केही पनि छैन। त्यही भएर चाहिँ अलिकति चित्त नबुझ्नु चाहिँ यो लाग्यो है मलाई। सबैजना साथीहरू हामी चाहिँ फर्क्यौँ है, यो सबै भिजिट गऱ्यौँ, यो सबै डुल्यौँ घुम्यौँ होइन। के कस्तो लाग्यो है, मेरो मनको कुरा चाहिँ अघि भनिसकेँ।
हजुर हजुर,
अनि लक्ष्मी सिस्टर आउनु, यहाँ हाम्रो लक्ष्मी सिस्टर बिना चाहिँ चल्दै चल्दैन होला होइन।
होइन
अनि हामी चाहिँ अब यो सबै वरिपरि घुम्यौँ होइन। अनि हामी चाहिँ फर्किँदैछौँ, रात साँझ पनि परिसक्यो, घर पुग्नु बेला भइसक्यो होइन।
हजुर हजुर एकदमै।
अनि अब हामी कहाँ जान्छौँ?
अब हाम्रो किराँत राई यायोखा धरान 11 वडा कार्य समितिको साकेला स्थानमा हामी जाँदैछौँ त्यहाँ।
कि एकछिन हामी जान्छौँ त्यहाँ चाहिँ धेरै बेर त बस्दैनौँ होला।
हजुर हजुर एकदमै एकछिन हामी पानी लगाउँछौँ र प्लस आज हाम्रो वाबुक चाहिँ त्यहाँ हामीले लगाएको छौँ, प्लस हाम्रो साइन बोर्ड पनि लगाएको छौँ। हामी एकदमै त्यहाँ भिजिट गर्न जाँदैछौँ।
त्यहाँ पनि अलिकति तपाईँहरूलाई दृश्य देखाउने छु।
हजुर हजुर एकदमै।
अस्ति हामीले कति दुःख गरेर हामीले कति ठुलो ढुङ्गा बोकेर ल्याएका छौँ।
हजुर
त्यहाँ चाहिँ आज सरक्क म हेर्नु लाग्दैछु त्यहाँ कस्तो बनाएको रहेछ। म चाहिँ आज त्यो ढुङ्गो ल्याएदेखिको चाहिँ आजै नै जाँदैछु। अब म हेर्छु कस्तो रहेछ, कस्तो बनाउनु भएको रहेछ, त्यो दृश्य पनि तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला। हामी चाहिँ यो तारा सुब्बा पार्कबाट हामी निस्किँदैछौँ है।
हजुर हजुर हामी एकदमै धरान 16 मेयर पार्कमा चाहिँ हामी एकदमै
बच्चाहरू यस्तो छ, सरर हेरिहाल्नुहोस्, यस्तो छ, यस्तो राम्रो छ। तर के गर्नु र, संरक्षण नगरेको अवस्था।
एकदमै राम्रो।
हामी चाहिँ अहिले लु तपाईँहरूलाई चाहिँ अहिले देखाउने नै छु।
बाई।
हामीले पक्वा खोलादेखि कत्रो ढुङ्गा लिएर हाम्रो चाहिँ साकेला थानमा चाहिँ
त्यो ढुङ्गालाई पनि
हजुर फेकलुङलाई चाहिँ हामी
राखेका छौँ। अनि त्यो चाहिँ मैले त्यो राखेर गएदेखि चाहिँ अनि फर्केर गएर हेरेको छुइनँ।
हजुर
अब म चाहिँ फेरि यो क्यामेरा बोकेर जाँदैछु, कस्तो रहेछ बनाउनु भएको अहिले हेर्दै गर्नु होला। साकेला पार्क किराया यायखाको
धरान 11
हजुर हजुर एकदम धरान 11 वडा कार्य समिति।
ठाउँमा धरान 11मा लाग्यौँ है। धरान 16, बाई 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 यो पार्क अनि यो तारा सुब्बा पार्क बाई बाई।
बाई धरान 16 बाई। एकदमै रमाइलो लाग्यो।
हामी
अहिले भेटौँला ल।
बाई।
धरान 11को किराँत यायोखाको साकेला थानमा आउँछौँ।
खै ल सबैजनाले मलाई नि भिडियोमा देखाउनु भनेर भन्नुभएको छ। ल है सानो वालिङको भिडियोमा चाहिँ सबैजना हेर्नु होला है। र अब चाहिँ घाम गयो है, गयो।
र यो शीतल शीतल पनि हुन्छ अहिले।
हामी चाहिँ धरान 11को किरा साकेला थानमा जाँदैछौँ। यहाँ हाम्रो सिस्टर हाम्रो ड्राइभरलाई देखाउनै पर्यो। लाग्यौँ है धरान 11को साकेला पार्कमा। ल अघि मैले भनेको थिएँ होइन यहाँ देखाउँछु भनेर, म आइसकेको छौँ हामी यहाँ सबैजना।
धन्यवाद हाम्रो सानो वालिङ सिसको भ्लगमा आज चाहिँ एकदमै हामी किराँत राई यायोखा वडा कार्य समिति धरान 11 का साकेला थान हामी यहाँ जुटिसकेको छौँ, आइसकेको छौँ।
भ्लगमा अलिक ठुलो स्वर बोल्नु, मासतिर पनि देखाउनु ल, टुप्पीतिर।
हामी सम्पूर्ण कार्य समिति र पदाधिकारीहरू एकदमै यो चाहिँ हामी चैत 14देखि हाम्रो यो यहाँ चाहिँ सुरुवात भएको हो। तर हाम्रो श्रम भने चाहिँ हामी सहयोग रसिद चाहिँ हामी चैत 2080 चैत 4 गतेदेखि यो सम्पूर्ण सहयोगी दाताहरू र आर्थिक भौतिक सम्पूर्णले एकदमै सहयोग गरेर हामी यसरी एकदमै यो साकेला थान निर्माण चाहिँ एकदमै गर्नको
यो निर्माण गर्न सफल भएका छौँ।
सम्पन्न भयो।
लागि चाहिँ सफल भएको छौँ र प्रस्ताव हुँदैछ।
यस्तो राम्रो भइसकेको छ। हामीले यो चाहिँ मैले भिडियो बनाइसकेको छु यहाँ धेरै।
एकदमै हाम्रो लादिङमा नानीलाई धन्यवाद, हाम्रो एकदमै भिडियो गरिराख्नु भएको
हामी श्रमदानमा पनि श्रमदानको पनि मैले भिडियो बनाएको छु। र अस्ति हामीले पक्वा खोलादेखि हामीले ल्याएको छौँ, त्यो पनि हामीले देखाइसकेको छौँ।
अलिकति गर्नु। यो अब गेट चाहिँ अलिक पर जाउँ।
र आज यस्तो राम्रो भएको छ,
गेट चाहिँ हाम्रो यो यस्तो यस्तोवाला छ, यो स्लाइडिङवाला छ, यो यसरी स्लाइडिङवाला छ है गेट चाहिँ।
अलिकति नयाँ छ कि
स्लाइडिङवाला।
यस्तो राम्रो होइन।
अनि यो चाहिँ हाम्रो
यो चाहिँ श्रमदान मार्फत बनेको हो।
पानी हालेको पनि गरौँ, देवाले पानी हालेको यता बेमाले लगाएको पनि गर्नुहोस्।
ल हेर्नु यस्तो राम्रो भइसकेको छ। यहाँ चाहिँ चौरी थियो सदा है। खोलेर देखाइदिनु न त सिस्टर, हामीले यो लिएको थियौँ अस्ति।
एकदमै एकदमै ल हाम्रो सानो सिसले अनुरोध गरिहाल्छ है।
सानो वालिङ प्रताप दिनुहुन्छ, हामी उहाँको साथमा छौँ।
अनि यो ल्याउँदाखेरिको भिडियो तपाईँले हेर्नुभएको छ?
हेरेको छु हजुर, हेरेको
आमामा कति दुःख पाऱ्यो हामीले।
उहाँहरू जानुभएको हो त आउनु हामी जानेले
तपाईँहरू जानुभएको भए त्यो भिडियो त हामीले 20-25 मिनटको भिडियो लगाएको छौँ, 20-30 मिनटको होइन, तर
हेर्नुको लागि नि, हेर्नुको लागि जानै पर्छ। मैले हेरेको
ल नानी यहाँ आउनुहोस्।
हामीले त्यो ल्याउनुलाई ठ्याक्कै 4-5 घन्टा लागेको छ।
ल एकदमै यो
मैले त्यहाँदेखि यहाँ आउँदा त
मिल्छ
हाम्रो
कस्तो गाह्रो, कस्ता
यहाँभित्र पस्नु?
एकदमै एकदमै मिल्छ।
हुन्छ, अलिक टाढोबाट गरौँ।
ल यो हाम्रो चाहिँ यो नमस्कार गरौँ। यहाँदेखि हामी चाहिँ यो बनेको छ, यो छ, यो अस्ति हामीले चाहिँ लु हेर्नु,
हाम्रो थान है यो चाहिँ।
जाने भित्र
जानु जानु जानु,
यो हामीले अस्तिले बोकेर ल्याएको हो। यो तपाईँहरूले योभन्दा अगाडि तपाईँहरूले भिडियो यो हेरिसक्नु भएको छ होला।
देखाउनु
यो चाहिँ भोलि पर्सि यहाँ अहिले चाहिँ जे भए पनि यो के भन्छ यहाँ
यो चाहिँ ठेक्लुङ
ठेक्लुङ।
यहाँ यो खानुहुन्छ।
टेके होइन, भोलि पर्सि चाहिँ यहाँ हामी पस्नु पनि पाइँदैन, टेक्नु पनि आजै हो। हामीले यो हो हामीले
नहेर्नु
त पाइन्छ तर
कोका खोलाबाट
यो चाहिँ एकदम विशेष गरेर हाम्रो मर्दन सोल्टीलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
उहाँको धेरै उयो छ,
हाम्रो सानो वालिङ सिसको ब्लकबाट होइन, उहाँले चाहिँ एकदमै यो
हाम्रो भेना ब्लकबाट
यहाँ झन्डा आउँदैछ अब होइन,
एकदमै दुःख गरेर परिश्रम गरेर उहाँले यसरी यो ठेक्लुङ चाहिँ हामीलाई यहाँ साकेला पातको लागि, साकेला थानको लागि चाहिँ उपलब्ध गराउनु भयो।
अलिकति तलै तल झुकेर मान्छे।
उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यहाँदेखि गरिदिनु त, यहाँ अलिक भित्र
र हाम्रो सौजन्य गर्नुभएको छ हाम्रो जीवन गिरिल बाट
सौजन्य देखाउनु। यहाँ यो देखाउने
प्रदीप त्यहाँबाट हेरौँ त।
धरान 10बाट
हजुर
प्रदीप दाइ ऊ त नानीको भिडियो यता गरिदिनु तपाईँले।
प्रेमराज राई दाजुलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ मेरो आफ्नै दाजु हो, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
भन्दै रहेछ।
सम्पूर्ण सहयोगी दाताहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
चिन्डे भनेपछि ट्याक्क त्यो माथि चिन्डेको माथिल्लोपट्टि पुग्नु पर्यो होइन हामी?
हामी किराँत रायोखा वडा कार्य समिति धरान 11 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई एकदमै धन्यवाद।
त्यहाँ भनेपछि त यतादेखि भन्दा कति आधी घन्टा ढिलो हुन्छ?
र विशेष हाम्रो यो आउँदै गरेको उभौली 2081 जेठ 10 गते पूर्णिमा हामी सबैलाई सम्पूर्ण किराँत जाति र
अलि अब बाटो पनि छ। कहाँ छौ अहिले?
गैर किराँती
अन्य
अलिक नजिक
ल भोलि
वडा र गैर जातिहरूलाई पनि निमन्त्रण
प्रदीप दाइ
ढिलो भनेर साथै जानुपर्छ है।
गर्न चाहन्छु। एकदमै उहाँहरूलाई चाहिँ एकदमै अहिलेदेखि नै अग्रिम निमन्त्रण छ। एकदमै हामी यो
खाजा त खानुपर्छ,
धेरै दिन छैन।
एकदम धरान 11मा चाहिँ हाम्रो पहिलो यो साकेला थानमा चाहिँ एकदमै पूजा भव्यका साथ मनाउनेछौँ।
खानु हुन्छ। रफमै जानुपर्छ है, रफमा ट्र्याक के के लगाएर गर्ने।
उहाँहरूलाई एकदमै निमन्त्रण गर्न चाहन्छु। हाम्रो कार्य समिति सल्लाहकार, कार्य समिति पदाधिकारीहरू सम्पूर्णको टिमबाट र मेरो व्यक्तिगत टिमबाट चाहिँ एकदमै निमन्त्रण छ, आइदिनु होला, सहभागी हुनु।
त्यो भए पनि उनी बेन्च हल्का अनि
यो म के देखाउन चाहन्छु भने यो हामीले लिएको यति सानो छ होइन, योभन्दा अगाडिको भिडियो त सबैजनाले हेरिसक्यौँ होला, तर यो चाहिँ हाम्रो यो देउताको शक्तिले होला सायद होइन, यो यति गएको छ कि यो कसैले सोच्नु सक्दैन।
हजुर हजुर, गफ पनि
यो एकजनाले काँधामा लगाएर कुदाउँ जस्तो हुन्छ, तर यो चाहिँ एउटा शक्तिले होला क्या,
सक्दैन सक्दैन, यो एकदम उयो
सक्दैन यो त।
हाम्रो यो देउताको शक्तिले होला, जुरेको होला होइन, यहाँ लगाउने भन्ने नाम भएर यति गरौँ छ होइन।
नै छ एकदम।
गरौँ पनि। त्यो दिन हाम्रो सानो सिसले भन्दै गर्दाखेरि मैले जोडिहालेँ, त्यो दिन एकदमै एक प्रकारको
गहक
यहाँ पर त चक्र
कस्तो हामीले यो ठेक्लुङ ल्याइसके पछाडि चाहिँ एकदम हावा हुन्डरी पानी पनि परेको, यो
त्यो त खोल्दैन त्यतिखेर त
ए जुलुमै भएको थियो नि।
बेलुका आएर चाहिँ हामीले यो सबै
एकदम
हो त
छेकछाप गरेको
जुरेको होला क्या
हो त,
एकदमै
पुलिसले।
है पानी पनि आएको त।
हो। त्यो चाहिँ मैले पनि फिल गरेको छु, एकदमै शक्ति हुँदो रहेछ भने।
मलाई चाहिँ एकदम यो त्यतिखेरै मैले शक्तिले गर्दाखेरि नै
हजुर हजुर।
मेरो गाडीमा जानुपर्छ है,
भएको होला भन्ने खालको लागेको थियो।
साथै यहाँ हामीले अब भोलि गएर हाम्रो यो किराँत जातिहरूको सांस्कृतिक झल्काउनुको लागि चाहिँ
त्यो होइन त्यो अलि ऊ क्या बस्नु हुन्छ क्या सजिलो है। ल
झल्काउने
हाम्रो जति पनि सामग्रीहरू उपलब्ध हुन्छ, युज हुन्छ, त्यो हामी बनाउँछौँ।
ल भोलि त नजाऊ है बुवा, यतादेखि जानु भनेपछि के बाटो फेरि त्यो के अरे ऊ चाँदी बजारदेखि फेरि ऊ नयाँ बाटो छ कि नयाँ
यो चाहिँ हामीले एकदमै यहाँ हामीले एकदमै यो ठाउँलाई प्रदर्शनीय, उदाहरणीय र पर्यटक हिसाबले हामी एकदमै यो
ल ल है ल है त।
राम्रो बनाउनेछौँ।
यहाँ उच्चारण एकदमै यहाँ प्रदर्शन गर्नेछौँ, राख्नेछौँ। र यसमा अब जति पनि हामीले भवन बनाइसकेपछि चाहिँ हामी अन्य जातिहरू पनि यहाँ अब कतिपय जात जातिहरूमा अब मिटिङ होइन, त्यस्तो कार्यक्रमहरू गर्नु, गैर किराँती गैर किराँतीहरू अब हामीले भवन बनाइसकेपछि चाहिँ उहाँलाई यहाँ हामी एउटा मिटिङ बैठक हल बनाउने उपलब्ध भइसकेपछि उहाँलाई यहाँ आउनु सक्नुहुन्छ, कार्यक्रम गर्नु सक्नुहुन्छ।
किराँती गैर किराँती।
त्यस्तो खालको हाम्रो योजना पनि छ।
जसले हेर्नुहुन्छ यहाँ आएर एकचोटि भिजिट गरिदिनु होला, हेरिदिनु होला, के भन्नुहुन्छ भन्दै अनि यो सबै भिडियो हेरेर चाहिँ अनि तपाईँहरूले प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियो चाहिँ हामी के गर्छौँ
दाजु
अन्त्य गर्न चाहन्छु।
यहीँ अन्त्य इन गर्न चाहन्छौँ होला। फेरि भेटौँला
यो हामी त।
ल सेवा सबैजनालाई।
सबैजनालाई। Bye bye, bye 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 bye, all of you, love you all, bye bye.
शुभरात्रि।